एबोरिजनल केटो। म तेरो रगत पिउँछु। बसको पछाडिपट्टि अचानक आएको आवाजले यात्रुहरू झस्के। यात्रुहरूले फर्केर हेरे। पछाडिपट्टिको सिटमा एउटा 16-17 वर्षको अस्ट्रेलियन गोरो केटो बसेको थियो। उसको ठिक पछाडिको सिटमा झ्यालनिर अर्को कालो वर्णको एबोरिजिनल अस्ट्रेलियन आदिवासी केटो आफू अगाडि बसेको केटालाई हातले इसारा गर्दै गाली गरिरहेको थियो। मलाई हेरेर हाँस्ने त, म लङ्गुर हुँ, एबोरिजिनल केटो औँलो ठड्याउँदै जोड जोडले कराइरहेको थियो। गोरो वर्णको अस्ट्रेलियन केटो होस हराए झैँ चुपचाप थियो। उसको गोरो अनुहार डरले निलो कालो भइरहेको थियो। बसभित्रका मान्छेहरू सामु एबोरिजिनल केटोबाट अपमानित हुनु परेकामा उसले ज्यादै पीडा महसुस गरेको थियो। बाँदर त तँ होस्, रातो मुख भएको जब्बर बाँदर, मलाई हेरेर हाँस्ने त साला कुकुर, तेरो रगत पिउँछु म। कालो केटो बाउला सुर्किन थाल्यो। गोरो केटो आफ्नो सिटमा कक्रक्क परेर बसेको थियो। उसका कञ्चटबाट पसिना आइरहेको थियो। उसको अनुहारबाटै अनुमान गर्न सकिन्थ्यो, कालो केटाको गाली खानु परेकामा ऊ भयभीत भइरहेको छ। तेरा बाबु बराजुले मेरा पुर्खालाई दास बनाएर राखे जस्तो तैँले पनि मलाई कजाएर राख्छु भन्ने ठानेको होलास्। म तँलाई घोडा बनाएर चढ्छु, बुझिस्? एबोरिजिनल केटो बम्क्यो। गोरो केटो आफ्नो सिटमै चलमलायो। ऊ बलजफ्ती आफ्नो रिस नियन्त्रण गरिरहेको थियो। अहिले बसमा यात्रा गरिरहेका यात्रुहरू सबैले एबोरिजिनल केटो र उसैको अगाडिको सिटमा बसेको गोरो केटो बीच भएको झगडाका बारेमा थाहा पाइसकेका थिए। सबै बसको पछाडि मुन्टो घुमाएर हेरिरहेका थिए। आश्चर्यको कुरा के थियो भने बसमा त्यो केटो बाहेक अरू सबै गोरा थिए। त्यहाँ बुढाबुढी थिए, बच्चासहितका दम्पतिहरू थिए, काखमा नानी लिएका स्त्रीहरू थिए, युवक र युवतीहरू थिए, स्कुल पढ्ने उमेरका ससाना नानीहरू पनि थिए। सबैमा कौतुकमय आँखाहरू एबोरिजिनल कालो केटाको रिस र आक्रोशले तमतमाइरहेको अनुहार निहालिरहेका थिए। अब यसले के गर्छ? सबैका आँखामा एउटै जिज्ञासा थियो। गोरो केटो आफ्नो झोला काखीमा च्यापेर टोलाइरहेको थियो। ऊ कालो केटोको कुनै प्रतिवाद गरिरहेको थिएन। मेरो अगाडि भुस्या कुकुर जस्तो ताङमुनि पुच्छर लुकाएर बसेको छस्। म बसबाट उत्रिसकेपछि त्यसलाई यस्तो गर्ने थिएँ, त्यसलाई उस्तो गर्ने थिएँ भनेर दिङ हाँक्ने होलास् नि। बाबुको छोरा होस् भने आइज, बसभित्रै पन्जा लडाउँ। कालो केटो सिटबाट उठ्यो र मुड्की उठाउन थाल्यो। ड्राइभर आफ्नै सुरमा बस हाँकिरहेको थियो। अस्ट्रेलियाको उत्तरी भेगमा पर्ने सहर डार्विनमा उखरमाउलो गर्मी थियो। बसभित्र एसीको चिसोमा पनि यात्रुहरू असिन पसिन भइरहेका थिए। बच्चाहरू झन् आतङ्कित बनिरहेका थिए। सबैलाई त्रसित र भयभीत बनाउँदै ऊ एक सुरमा गोरो युवकमाथि गालीका पर्राहरू छोडिरहेको थियो। म यो देशको आदिवासीको सन्तान हुँ, बुझिस्? उसले बम्किँदै भन्यो। म गरिब छु, अशिक्षित छु, बिग्रेको पनि छु, तर मैले अरूलाई बिगारेको छैन। म आफ्नो मूर्खतामा आफै धुरु धुरु रुन्छु, तर मैले अरूलाई रुवाएको छैन, बुझिस् गोराको सन्तान? ऊ आश्चर्यजनक रूपमा कुवाँ कुवाँ रुन थाल्यो। बसभित्रका यात्रुहरू विस्फारित नेत्रले उसलाई हेर्न थाले। सबैजना एउटै कुरा सोचिरहेका थिए, ऊ किन आफ्नो जीवनसँग सम्बन्धित तिता र अँध्यारा कुराहरू यहाँ भनिरहेको छ? कसले सुन्छ उसका उटपट्याङ र बेमतलबका कुराहरू? उसलाई दुखी देखेर यहाँ को दुखी बनेको छ? किन ऊ गोराहरूमाझ एक्लै यात्रा गरिरहेको छ? एउटा फोनको भरमा पुलिसको भ्यान आएर उसलाई समाति खोरमा झाक्न सक्छ भन्ने उसलाई किन डर लाग्दैन? ऊ निष्फिक्री र निर्भीक भएर बसमा यात्रा गरिरहेको थियो। आफू अगाडिको सिटमा बसेको गोरो युवकलाई अझै घोसपेच गर्न छोडेको थिएन। त्यो गोरो केटो रुजेको बिरालो चाहिँ आफ्नो सिटमा तुसुक्क बसेको देख्दा ऊ झन उत्साहित हुन्थ्यो। उसको मुखबाट लगातार गालीको वर्षा भइरहेको थियो। कुनै गाली त यस्ता थिए जुन उसले अहिलेसम्म कसैमाथि प्रयोग गरेको थिएन होला। तेरो दाँत किराले खाओस्, तेरो कानभित्र कन्सुत्लो पसोस्, तेरो बर्थडे केकमा ढुसी परोस्, क्रिसमसको बेला तँलाई हनहनी ज्वरो आओस्, तेरी गर्लफ्रेन्डले तँलाई धोका देओस् आदि। उसका नयाँ नयाँ गाली सुनेर यात्रुहरू मनमा नै आनन्द लिइरहेका थिए, भलै बाहिरबाट हेर्दा डराए जस्ता किन नदेखिउन्। त्यो गोरो युवक प्रत्युत्तरमा केही भनिरहेको थिएन। ऊ निरीह थियो। उसको धैर्य अनुभव गर्दा ऊ यस्ता घटनाहरूबाट गुज्रिसके जस्तो देखिन्थ्यो। उसलाई थाहा थियो यस्तो परिस्थितिमा उसले कस्तो व्यवहार देखाउनुपर्छ। एबोरिजिनल केटाले गोरो केटालाई गाली गर्दै बसभित्र यात्रा गरेका यात्रुहरूलाई पालै पालो हेऱ्यो। सबैका अनुहार भावहीन र सपाट थिए, मानौ तिनीहरू कुनै हरर मुभीको क्लाइमेक्सलाई अधैर्यपूर्वक कुरेर बसिरहेका हुन्। तिनका अनुहारमा डर, त्रास र आतङ्क देखेर उसलाई खुसी लाग्यो। आखिर म यस महादेशको आदिवासी हुँ। बुमऱ्याङ मेरा पुर्खाहरूको खास हतियार हो, जसको बारेमा पढेर सुनेर तिमीहरूको मुटु हल्लिन थाल्छ। तिनकै सन्तान हुँ म। मेरो रगतमै बुमऱ्याङ चलाउने सिप छ। मेरो झोलामा मेरा बाजेको बुमऱ्याङ छ, जुन मेरा बाले मेरो बर्थडेमा उपहार दिएका थिए। उसले सबैले सुन्ने गरी जोडले भन्यो। सबैजना आतङ्कित देखिए। सबैका आँखा उसले पिठ्यूमा बोकेको झोला ततोल्न थाले। मलाई देखेर खित्का छोड्ने, उसले गोरो युवकतिर हेर्दै फेरि भन्यो। तँमाथि बुमऱ्याङ चलाउन सक्छु। उसले हातले झोला छाम्यो। गोरो युवक अघि चाहिँ कुनै प्रतिक्रिया नदिई चुपचाप बसिरह्यो।
उसको यस प्रकारको निरपेक्ष भाव देखेर बसभित्रका यात्रुहरू चकित भइरहेका थिए। सबै यात्रुको अनुहार निलो कालो भएको देखेर ऊ झन हौसियो। उसले टी-सर्ट फुकालेर पोको पार्यो। हेर मेरा हात पाखुरा, तँलाई एकै मुक्काले ढालिदिन सक्छु। उसले आफ्ना दुवै हात माथि लगेर खुम्च्याएर पाखुराको मांसपेशी देखायो। उसका हातका मांसपेशी त्यति सुडौल र बटारिएका थिएनन् कि अरूलाई हेरिरहँ लागोस्। उसको शरीर पनि उसले धक्कु लगाए झैँ कुस्तीबाजको जस्तो बलिष्ठ थिएन। बरु उसको छातीमा उम्रिएका गडेउला जस्ता घुम्रिएका रौँ देखेर मान्छेका ओठमा हल्का मुस्कान नाचिरहेको थियो। मसँग खेल्छस् कुस्ती? बसबाट उत्री चौरमा हिँड अनि बल्ल थाहा पाउँछस् कालो मान्छेको बल। यात्रुहरूलाई यो कुरा बुझ्न कठिन थिएन। ऊ त्यो गोरो केटालाई झगडा गर्न उक्साइरहेको छ, तर गोरो केटालाई हेर्दा ऊ कुनै पनि झमेलामा पर्न चाहँदैन जस्तो प्रतीत हुन्छ। अपमानको घुट पिएर ऊ प्रतिक्रियाविहीन बसिरहेको थियो बसको सिटमा। गोरो केटालाई उक्साएर झगडा गर्ने मनसाय पुरा नभएपछि उसको दिमाग रन्थनियो। उसलाई लाग्यो बसमा यात्रा गरिरहेका यात्रुहरू उसलाई हेरेर हाँसिरहेका छन्, उसलाई मूर्ख सम्झेर अट्टहास गरिरहेका छन्, उसको लाचारीमाथि व्यङ्ग कस्दै टिप्पणी गरिरहेका छन्। उसलाई महसुस भयो बसमा बसिरहनु उचित छैन। स्टपमा बस रोकियो, यात्रुहरू झरे, नयाँ यात्रुहरू चढे। ऊ पनि सिटबाट उठ्यो, झोला काँधमा भिर्यो र टी-सर्ट हातमा समातेर जोडले चिच्यायो, आज बचिस् पक्लास, अर्को दिन कहाँ जालास्? ऊ बसको ढोकाबाट बाहिर निस्क्यो। गोरो युवकले ऊ गएको हेऱ्यो। सडकको पेटीमा एबोरिजिनल केटाहरू होहल्ला गर्दै उभिरहेका थिए। ऊ केटाहरूको समूहमा सामेल भयो। उसले केही कुरा भन्यो। तिनीहरू गोरो युवकतिर हेर्दै हे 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 हा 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 गर्दै हाँस्न थाले। तीमध्येका केही केटाहरूले बसतर्फ हेर्दै अश्लील इसारा गरे। यो दुराल कहिले नसुध्रिने भयो? गोरो युवकको मुखबाट बल्ल बोली फुट्यो। दुराल बसबाट उत्रिसकेपछि उसको पागलपनका प्रत्यक्ष साक्षी ती यात्रुहरूले सन्तोषको सास फेरे। यिनीहरूको के ठेगान, जे पनि गर्न सक्छन्, एउटी गोरी आइमाईले बसभित्र यात्रा गरिरहेका मान्छेहरूका अनुहार निहाल्दै भने। धन्न त्यहाँ सबै यात्रीहरू गोरा थिए, कोही एबोरिजिनल जातिका कालाहरू थिएनन्। हो त नि, तिमीले ठिक भन्यौ, अर्कीले समर्थन गरी। कति असभ्य र गँवार थियो त्यो काले, एउटा बुढो बोल्यो। यदि म त्यो गोरो युवकको ठाउँमा भएको भए त्यो कालेलाई लातै लातले भकुरेर ढोका बाहिर हुत्याइसकेको हुन्थे। सँगै बसेको नौजवानले दिङ हाँक्यो। अघिसम्म सबैभन्दा आतङ्कित हुने त्यही थियो। बसमा मात्र हो र, जहाँ गयो त्यहाँ बबाल मचाउँछन् यी एबोरिजिनल छाउराहरू। पार्कमा गयो त्यहीँ मुतिरहेका भेटिन्छन्। जुन बेला पनि सडकका पेटीहरूमा रक्सीले मातेर लडिरहेका देखिन्छन्। मान्छेहरू बढी जम्मा हुने ठाउँमा भिड जम्मा गरेर आपसमा झगडा गर्दै कपाल भुत्ल्याइरहेका हुन्छन्। यिनीहरू चोरेर ल्याएको पेट्रोल जर्किनमा राखेर सुँघ्छन् र नसामा लट्ठ परेर गल्ली गल्ली चोक चोक भौँटाइरहेका हुन्छन्। पुलिसको पनि डर मान्दैनन्। पुलिसले समातेर भ्यानमा कोच्ने बेला झन् गदगद हुँदै हाँस्छन्। हे भगवान, कुन वस्तुले बनेका हुन् यिनीहरू? एउटा पावरदार चस्मा र टाउकामा ह्याट लगाएको बुजुर्गले आफ्नो अनुभव सुनायो। यिनीहरूका कारणले आफूलाई अस्ट्रेलियन हुँ भन्न पनि लाज लागिसक्यो, अर्को व्यक्तिले भन्यो। यी एबोरिजिनलहरूलाई डार्विनमै किन बस्नु परेको? जहाँ गयो त्यहाँ एउटै रूप रङ र अनुहारका यी घिनलाग्दा मान्छेहरूलाई देख्नुपर्दा छक्कै पर्छु म त, एउटी नौजवान स्त्री बोली। उसको काखमा बच्चा थियो। ऊ आफ्नो बच्चालाई हेर्दै मुस्कुराइरहेकी थिए। ऊ मनमनै सोचिरहेकी थिए, तिमी ठुलो हुँदासम्म सायद यिनका अनुहारहरू हराइसक्नेछन्। बसमा यात्रा गरिरहेका गोरो वर्णका अस्ट्रेलियनहरू एबोरिजिनल केटालाई तथानाम गाली गर्दा गर्दै उसको सारा वंशलाई समेत सराप्न थालेका थिए। त्यो गोरो युवक भने अझै चुपचाप थियो। उसको अनुहारमा खिन्नता र विरक्तिको भाव थियो। त्यो एबोरिजिनल कालो केटा विरुद्ध विभिन्न व्यक्तिबाट भर्खर प्रकट भएका विचारहरू सुनेर ऊ खुसी होइन, दुखी भइरहेको थियो, साथसाथै अचम्मित पनि। उसलाई यी गोरा मान्छेहरूको हृदयमा काला एबोरिजिनलप्रति यति गाढा घृणाको तह जमेर बसेको होला भन्ने आभास समेत थिएन। उसलाई आफू गोरो भएकोमा पीडा बोध भयो। ऊ छटपटायो। यति छटपटी त उसलाई दुरालले मनपरी गाली गर्दा पनि भएको थिएन। वास्तवमा दुरालले जे भनिरहेको थियो सही भनिरहेको थियो। जर्किनमा पेट्रोल भरेर नाकले सुँघ्दै लट्ठ परेर मात्तिने दुरालले नसाको झोकमै किन नहोस्, जे भनेको थियो आफ्नो दिल खोलेर भनेको थियो। उसको गालीमा दुर्नियत र लप्पन छप्पन थिएन। दुराल बिग्रिएको फटाकेटो थियो, तर उसको मन सफा थियो। त्यो मोरो कालेसहित यसका शाखा सन्तानलाई सरकारले ठुलो पिजडा बनाएर थुन्नुपर्ने, बेफाकमा बेरोजगार भत्ता दिएर पालिराखेको छ, अर्कै बुजुर्ग बुढो झोक्किँदै बोल्यो। पिजडामा त तिनीहरूलाई थुन्नुपर्ने जसले उसलाई यस्तो बनाएका छन्, गोरो युवक बोल्यो। उसको नाम ब्रुनो थियो। सबैले उसलाई छक्क परेर हेरे। ऊ जे भनिरहेको थियो सही भनिरहेको थियो। तिमी नै यस्तो भन्दैछौ? एउटा नौजवानले दुवै हात उचालेर आश्चर्य व्यक्त गर्यो। हो, म दुरालको साथी। दुराललाई जब एबोरिजिनल कालाहरूलाई दास सम्झिने गोराहरूलाई गाली गर्न मन लाग्छ, ऊ प्रकट रूपमा यसै गरी मलाई गाली गरे जस्तो अभिनय गर्दै आफ्नो काम पुरा गर्छ। तर वास्तवमा ऊ अत्यन्त भलाद्मी र सोझो केटो हो। जब गोराहरूको आँखामा आफूप्रति चरम घृणाभाव महसुस गर्छ, ऊ पागल जस्तै बन्छ। त्यसपछि रक्सीले मातेर ऊ जथाभावी गाली गर्न थाल्छ। गोरो युवकले नौजवानका आँखामा हेऱ्यो। उसको अनुहारमा आश्चर्यको भाव थियो।
वास्तवमा ती एबोरिजिनलहरूलाई गोराहरूले नै सुकुम्बासी बनाएका होइनन्? ब्रुनोले गम्भीर हुँदै भन्यो। अर्को बस आयो। कोही उत्रे, कोही चढे। चढ्नेहरूमा एउटी एबोरिजिनल युवती पनि थिए। उसलाई देख्ने बित्तिकै सबैको होस हराएझैँ भयो अनि डुराललाई ठुल्ठुलो स्वरले जथाभावी गाली गर्नेहरू अहिले चुप लागे। हाई ब्रुनो, युवती ब्रुनोतिर बढी। यस my baby, ब्रुनोले हात दियो। युवती चकिँदै ब्रुनोको काखमा बसी। ब्रुनोले आफ्नी गर्लफ्रेन्डलाई अँगालोमा बेरी र उसका काला ओठमा आफ्ना गोरा ओठ जोड्यो।